धेरै धेरै स्वागत छ तपाईँलाई मेरो नयाँ ब्लगमा। आज चाहिँ जोस सँगै काम गर्ने दाई हुनुहुन्छ, दाईले चाहिँ जोस घुम्न लग्दै हुनुहुन्छ मलाई। दाई हाम्रो बाँसु दाईलाई यसो एक दुई शब्द जाओस् न त दाई, आजको के के कहाँ कहाँ जाने के के गर्ने
Hello, good morning guys. मलाई त खासै त्यस्तो बोल्नै आउँदैन होइन।
केही हुँदैन, कता जाने भनिदिनु न, त्यति भए हुन्छ।
हामी चाहिँ आज होइन आरिता हुँदै होइन, अनि त्यसपछि आरिता भनेर चाहिँ यहाँको एकदम त्यो पपुलर ठाउँ हो सागाको, अनि घुम्ने ठाउँ आरिता गइन्छ एकचोटि। त्यसपछि फेरि हामी उरेसिनो साइड गइन्छ, त्यसपछि थाक्यो हो, दुई तिन ठाउँ घुमिन्छ, रमाइलो ठाउँ आज प्लानिङ छ।
ए ल ल भनेपछि रमाइलो हुन्छ है आज है दाई है। तर दोकानहरू चाहिँ टन्नै रहेछ दाई यतातिर है, लास्ट चाहिँ धेरै कि।
अँ पसलहरू धेरै छ, घुमिसक्यो एकलट
म त लगभग धेरै ठाउँ घुमिसकेँ साइकलमा।
साइकलमा। साइकल भएपछि सजिलो भयो नि।
साइकलमा धेरै काम लाग्यो यार त्यो बुढाले दिएर त यार।
अँ मेरो अर्को साथीलाई गाडी दिएको त्यसले, तिमीलाई चाहिँ साइकलमा भयो।
हो र, मैले नि केही जस खानेकुरा पकाएर लैदिउँ न भने त्यस्तै भयो।
बुढालाई बुढा नि अरू एक दिन बोलाउ न। अब मैले पनि त्यही सोचेँ, अब पैसा दिनुभन्दा होइन बरु एक दिन यसो ल बुढा भन्ने खालको हुन्छ नि, ल है रक्सी खान जाऊँ भने जस्तो, अलिक पछि बियर खान जाउँ आज भने जस्तो।
रक्सी त त्यस्तै हो जस। ल हामी चाहिँ अब झर्ना हेर्न ल्याउनु भयो दाइले, डेन्जर छ भन्नुभयो अरे, मलाई पनि थाहा छैन कस्तो। मौसम चाहिँ डेन्जर गरेको थियो, गर्मी त ठिकैको, तर पानी पऱ्यो क्या झ्याउलाउने खतरा होला जस्तो खतरा हेर्दा त। डेन्जर हरियाली छ कि आजको दिन चाहिँ यस झर्ना है अगाडि भयो खतरा छ है। त्यही जान मिल्दैन छेउमा चाहिँ,
मिल्छ अब त्यहाँ जाउँ त, त्यहाँ तलबाट मिल्छ।
अँ त्यतातिर जाऊँ न।
माछा हेर न, माछा
माछा
हो नि,
यो तालहरू राखेको त माछा कि यसरी हावा चल्यो भने त डेन्जर उड्छ होला यो ठुलो भएर कि है। ठिक हो, सही सही हो। मलाई ठ्याक्क घरहरूको बिचमा भएको भन्दा पनि ठ्याक्क जङ्गलहरूको बिचमा भएको यस्तो एरिया डेन्जर राम्रो लाग्छ यस, यही हिसाबले भनौँ। पौडी खेल्न पो दिन्छै दिँदैन त यहाँ,
खै यार, I don't know.
हो र? पौडी खेल्न डेन्जर होला जस्तो कि।
तर गहिरो छ जस्तो है, निलो छ यार, फुल फुलाएर छ अहिले यहाँ माथि राम्रो है। खाना बनाएको क्या,
खतरा फुल फुले अगाडि
खानाको कस्तो बनाएर छ हेर्नु।
टक्क दामी तरिकाले ठाउँ चाहिँ जे होस् एकदम अर्ग्यानिक।
एउटै बोट रहेछ हेर नि तर है, एउटै बोट रहेछ क्या है, एउटै बोट रहेछ
हजुर एउटै बोट एउटै रुखमा माथि पुरा हालेको दामी तरिकाले। ल ल ठ्याक्कै त्यहाँ मन्दिर जस्तो रहेछ कि, त्यहाँ मूर्ति जस्तो रहेछ एउटा, त्यो हेर्नुपर्छ।
त्यहाँ मूर्ति छ।
सधैँ बाटो छ कि छ उहाँ पर हेर्नु त, त्यहाँ भर्याङहरू देखियो, भर्याङहरू देखियो कि त्यहाँ पर।
पारिपट्टि जानु त छ ठाउँ, जाउँ पारिपट्टि जाउँ।
हतै जाऊँ के, कस्तो देखिन्छ त्यहाँबाट हेरौँ न एकचोटि ओह्रालोमा। ल हामी चाहिँ ठ्याक्कै त्यो झराको ठ्याक्कै त्यो उसमा जाँदैछौँ टपमा, कस्तो देखिन्छ ठ्याक्कै।
झर्नाको माथिपट्टि होइन
यो बार्बिक्यूको अन्त दिँदैन होला दाइ है यतातिर।
छ हो, यतातिर मेरो कोठा नजिक पनि छ बार्बी गर्ने ठाउँ, सायद यता नि छ होला कतै।
ए त्यसो ठिक हुन्छ नि त, बाहिर घरमा त सधैँ घरमा म खाना पनि झ्याउ हुन्छ नि त, खाँदा टक्क लाएर जङ्गलमा बसेर खान मजा हुन्छ नि, त्यो हो कि खास।
अँ मजा आउँछ नि बेलुका बार्बिक्यू जाने होला। ल ल अब अर्कोचोटि चाहिँ अब तिम्रो बिदा ठ्याक्क मिलाउँछु, अनि दाजुभाइ ठ्याक्क गएर।
हाम्रो गएकोमा पनि दाइगाकोमा पनि यस्तै छ नि त है, छरै नभए पनि डाँडा बस्ने ठाउँ रहेछ नि त।
अँ माथिपट्टि है,
मलाई थाहा थिएन, म एकचोटि गएको थिएँ, यही रहेछ टप।
तिमी दाइ नै भेट्न गएको मान्छे।
अँ लास्ट लास्टतिर युनियन सेमा गएर थाहा पायो कि यस्तो छ भनेर दाइ, न त थाहै थिएन मलाई। आइयो टपमा मन्दिर देख्न सक्नुहुन्छ, पछाडि पछाडि मन्दिर छ है, मन्दिर नि मूर्ति भनौँ न। लगभग यो झरनाको टप चाहिँ यो रहेछ। यो होस्।
भागेर यता हेर्नु न त्यहाँ, नेपालमा भए त सब पुगिन्छ, रमाइलो हुन्थ्यो यस्तोमा।
पौडी खतरा खेलिन्छ है त है।
अँ त्यहाँबाट जाउँ हान्नु सक्दो रहेछ नेपालमा त,
अँ तर फोहोर छ दाइ पानी यार।
पानी अलिअलि थोरै होला है।
त्यो लुगा धोएर निस्केको पानी हुन्छ नि त्यस्तै कि। ल अनि हामी के पोर्सिलिन पार्क दाइ, सागा पोर्सिलिन पार्क है।
सागा पोर्सेलिन पार्क आइरहेछौँ।
यो ठाउँ भनेको सागाको जस घुम्नै पर्ने ठाउँहरूमध्ये लगभग 2 1 2 3 होइन त्यसैमा पर्छ अरे।
एक दुई तिनमा पर्छ, अगाडि फर्काउनु बित्तिकै थाहा भइहाल्छ।
ल यो ठाउँ चाहिँ जस
हामी त हल्का फुल्का छाता।
ठ्याक्कै यो वेस्टर्न स्टाइलको बिल्डिङहरू रहेछ कि। अरू के के छ दाइ यता?
यहाँ चाहिँ नि होइन, अब यो अगाडिपट्टि दरबार जस्तो बनाएको कि पुरै अगाडिपट्टि त्यो के भन्छ याकिमोनोबाट चाहिँ, याकिमोनो भन्नाले के भन्छ, पोटेरीबाट चाहिँ नि सेरामिक्सको पोटेरीहरू बनाएको छ।
पोटेरी, पोटेरी, सेरामिक्सको पोटेरी।
यहाँ चाहिँ सेरामिक्सको आर्टहरू हो क्या मेनली त यहाँ।
पानी अझै परिरहेको, पानी तनाव दिनुभयो आज।
पानी परिरहेको छ गाइस आज।
दाइ त छाता आउनुभयो, म चाहिँ छिर्नु मिल्दैन, क्यामेरा होल्ड गर्नुपर्छ त्यही भएर।
छाता परिरहेको छ। मास्क चाहिँ खोला भन्थ्यो नि त्यो स्टाइल हो फेरि।
मास्क खोलाउनु के हुनु त?
फेरि मास्क यस्तो लाएर उषा नि मास्क लगाइरहेको जस्तो लाग्छ तिम्रो, सोचेको दिन मास्क लाएर हामीलाई जस्तो लागिरहेको थियो।
के भयो? यस्तो छ है।
अगाडिपट्टि चाहिँ
ठ्याक्कै त्यो उस जस्तो रोयल प्यालेसहरू जस्तो छ कि।
नेपालको है लाइक रोयल प्यालेस जस्तै हो।
यस्तो छ है पुरै यो प्यालेसभित्र आयौँ है हामी दाइ र म चाहिँ।
भित्र छिरिसकेका छौँ है। पहिला पहिला राजा रानी यस्तै बस्थ्यो होला कि होइन, सुनेको भनेको सुनेको थिएँ मैले भने जस्तो।
दामी छ त्यो। राजा रानीहरूको घर। यो ठ्याक्क के नि ठ्याक्क गार्डन जस्तो छ यता चाहिँ, सर र दामी। तर यसले घाँसहरू खतरा रोपेको कि, गार्डन जस्तो भइहाल्यो। पछाडि चाहिँ मेन बिल्डिङ देख्न सक्नुहुन्छ पछाडि। ऊ चरा पनि छ त त्यहाँ, हाँस हेर्नु त कति मोटो आमा पारी, डेन्जर मोटो त्यहाँ पारी।
हाँस रहेछ,
ढुक्कैसँग हिँड्छ है, नेपालमा भए छोपिहाल्छौँ,
मारेर मारेर खाइदिन्छ भन्नुहुन्छ।
मान्छेको नभए त पकाइ खाइहालिन्छ। मैले नि एकचोटि खोले हाँस समातेको थिएँ दाइ खोलाइमा कि माछा मार्न जाँदा।
कहाँ नेपाल कि नेपालमा? यहीँ नेपालमा पनि हुन्छ।
नेपालमा नेपालमा हुन्छ नि दाइ खोलामा ठ्याक्क।
ए त्यो बकुल्ला।
तर फेरि यो हिउँद सिजनमा बगुल लाइन हाँसै कि खोलाको बगुल लान नै हाँसै हो।
अँ
कस्तो भन्नाले लगभग घरपालुवा जस्तै हुन्छ, तर चाहिँ अर्कै हुन्छ कि त्यसको उस चाहिँ फेदरहरू चाहिँ त्यस घरपालुभन्दा एकदम फरक हुन्छ कि।
ए ए ए ए
बच्चा छोपेको थिएँ, बच्चा ठ्याक्क खाएको, त्यसको रस चाहिँ यस्तो कडा हुन्छ कि, रस चाहिँ डेन्जर कडा हुन्छ।
अँ बच्चा पो। अँ नेचुरल भयो नि होइन।
तर फेरि मासु फेरि डेन्जर रबर खाएको जस्तो हुन्छ फेरि, त्यस्तो हुन्छ।
ए चाम्रो बच्चा पनि
चाम्रो एकदम चाम्रो साह्रो, बच्चा पनि यस्तो यस्तो है जापानको पोटेरी बनाउने। यो भित्र भट्टी होला कि दाइ है?
भट्टी त त्यही त, त्यहाँबाट आगो हालेपछि ठाउँ ठाउँबाट हाल्ने ठाउँ हेर माथिसम्मको एउटै आगोले धेरै काम गर्ने कि लाइट
खतरा होला। उहीँ टुप्पा खान्छ है, उहीँ टुप्पा खान्छ।
माथिसम्म लाएर बनाएर।
यो चाहिँ उस भयो छिर्ने के हो यो? पुरै इटाल ढाकेको छ त दाइ है।
हजुर
यहाँ आगो बालेर माथि होला पकाउने ताल पऱ्यो।
अँ माथिसम्म पकाउने कि, यहाँ तलदेखि आगो बालेर माथिसम्म।
यहाँ त इटाल ढाकेको पुरै। अरू के के छ पारी यता?
अरू चाहिँ अझै काम छ। अब त्यहाँ रियल गरिरहेको ठाउँ पनि छ अहिले त्यहाँ
आमा डेन्जर टाल छ त पारी यार।
हेर त मिल्छ।
खै छिर्न मिल्दै मिल्दैन कतैबाट छिर्दै म त। टालै पारीको डेन्जर छ आमा त, खतरा क्या भयो टाल, डेन्जर छ।
आज स्याटरडे, स्याटरडे बिदा त नहुनु पर्ने, झन् बिदा हो क्या होइन।
आज स्याटरडे हो दाइ।
त्यहाँबाट छिर्नु मिल्यो भने चाहिँ बिदा छैन, नत्र बिदा छ। ए मान्छे छ, मान्छे छ
मान्छे छ नि त, ऊ हिँडिरहेको त भाइ। रेस्टुरेन्ट रहेछ कि के हो?
होइन, यो बनाउने ठाउँ हो कि तिमीले प्र्याक्टिस गर्नु पाउँछ कि।
हो र, भित्र छिर्नु पाउँछ?
अहिले पाउँछ
ए छिरौँ न त त्यहाँ त।
खै रमाइलो छ, तर हेरौँ है
क्यामेरा लैजानु दिन्छ कि दिँदैन फेरि। मैले एकचोटि नानजोन टेम्पलमा जाँदा डेन्जर गाली खाएको नि त। नानजोन टेम्पलमा जाँदाखेरि भ्लग गर्दाखेरि त्यहाँ नो क्यामेरा लेखेर रहेछ, थाहै पाएन मैले।
एकछिन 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 बन्द गर।
सेरामिक्सले बनाएको सानो रे देख्न सक्नुहुन्छ।
कति सानो हेर न यो बक्स यहाँनिर टक्क टक्क
आर्टहरू हो कि कपहरू यहाँ सानो सानो दामी छ। 900 कति हामीले डेन्जर क्या हो पुर्दै कि यत्रो सानो सानो सजाउनु राख्ने घरमा कि त्यस्तरी।
कति खर्च गरेर बनायो होला कि यो ठाउँहरू हेर त
तर जापानिजहरूले बनायो होइन होला यो वेस्टर्न स्टाइलमै पुरा दाइ।
सायद। हेर
सब बन्द छ कि खाली छ कि सुनसान। हामी चाहिँ सहरमा आयौँ, सुनसान सहर। दाइ र म
डेथ सिटी भने जस्तो होइन।
खाली छ कि पुरा त्यो उहिले जमानाको त्यो उसहरू हुन्छ नि, त्यो के भन्छ त गोराहरू के भन्छ त्यसलाई बिर्सेको मैले, अङ्ग्रेज स्टाइलको कि त्यो हिन्दी फिल्महरू हुन्छ त्यस्तै छ कि। ठ्याक्क ब्याकग्राउन्डहरू देखाउँदा सबै कुराहरू। ल है साथीहरू, हामी चाहिँ अब फर्किन लागेको अवस्था छ घरतिर। जस जाने भनेको ठाउँ यस देख्न सक्नुहुन्छ है। आजको मौसमले गर्दा यस क्यान्सल भयो। त्यही हो, अब जस एक ठाउँ त गइयो, ठिकै भयो, यस राम्रै रहेछ ठाउँ। आजको भिडियो चाहिँ यहीसम्म लगभग। आज मौसमले त्यस्तै त्यस्तै गर्यो,
साथ दिएन आज है, पानी परिदियो।
फर्किन लाग्यो अब चाहिँ घर। यस यहाँसम्म हेरेर सहयोग गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद है। Thank you.
Thank you guys.